मैले कसैलाई विष खाऊ भनेर बाध्य पारेको नि होइन। हेर्नु भाइ त हो नि त, माया त लाग्छ नि त हौ।
भेना र उहाँको श्रीमती बीच चाहिँ केही थियो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ।
त्यस्तो केही पनि होइन, त्यो आरोपै मात्रै हो, आरोप होइन।
बुहारीलाई सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, त्यो आरोप चाहिँ मलाई पनि थाहा भएन।
सुन्नुहोस् यहाँ होइन,
सपोर्ट चाहिँ फुल सपोर्ट गर्नुहुन्थ्यो। उहाँहरूले चाहिँ एकलौटी गरेर गरिदिनु भयो क्या।
एकलौटी पनि होइन क्या हजुर।
हो, कसरी होइन दिदी, त्यस्तो कुरा नबोल्नु।
अनि सुन्नु, बुहारीकै कारण बाध्य पारेको चाहिँ होइन, होइन।
तपाईँ
उसले मेरो भाइले आफैले
कसरी होइन, भाउजूकै कारणले चाहिँ हो।
अब अहिले
किनभने भाउजूकै कारणले हो नि, पटक पटक समाज लिन जानु, पटक पटक ऊ जानु, ऊ नआउनु, खबरदार तिमीहरू यस्तो नगर है, मिल्नुपर्छ है भनेर मेरो दिदी भिनाजुले भन्नुभएको सायद मिल्थ्यो पनि, यस्तो घटना पनि हुँदैन थियो।
अनि भाइ विदेशबाट
दिदीलाई चाहिँ बुहारीलाई यो गर्दै हिँडेपछि त अनि एकलौटी गरेपछि त उसको सहारा कोही भएन।
हिँडेको होइन हौ, मैले त्यसरी हिँडिनँ क्या। डिप्रेसनमा थियो पहिले मेरो भाइ, दबाई खान पनि मान्दैन थियो।
थिएन थिएन, यो सब भाउजूको नाम
तेरा बुढाले के भने भने यो बाटोमा उभिएर गोकुललाई माया गरेछौ भने म ससुराली भनेर पाइलो टेक्दिनँ भनेर तेरा बुढाले भनेका हुन्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि जेठी दिदी, जसलाई चाहिँ आरोप लागेको छ बुहारीसँग मिलेर भाइलाई आत्महत्या गर्न बाध्य बनाएको भन्ने कुराहरू समाजले लाउनु भएको छ। जेठी दिदी हुनुहुन्छ र कान्छी बहिनी हुनुहुन्छ, उहाँहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको नाम के हो नि?
रिता रेग्मी।
हजुरको?
जानुका थापा।
अब तपाईँलाई चाहिँ आरोप लागेको छ के बुहारीसँग मिलेर भाइलाई मर्न बाध्य बनाएको, विष खान बाध्य बनाएको भनेर गाउँ समाजले लगाउनु भएको छ, के भन्नुहुन्छ?
मैले कसैलाई विष खाऊ भनेर बाध्य पारेको नि होइन। हेर्नु भाइ त हो नि त, माया त लाग्छ नि त हौ। विष खा भनेर भनेको नि होइन, त्यो चाहिँ म केही भन्दिनँ त्यस्तो, मैले बाध्य पारेको पनि होइन।
किन समाजले चाहिँ तपाईँमाथि आरोप लगाए?
म हेरौँ न, पटक पटक यहाँ आइ पनि राख्दिनँ थिएँ। अब उनीहरू विदेशमा थिए, कति कमाए कति के गरे हामी चेलीबेटीलाई थाहा हुन्छ र हुँदैन नि। पहिले विदेश गयो, कमायो, ल्यायो, कहिल्यै दिदीबहिनीलाई एक पैसा कहिल्यै देखेको पनि होइन हामीले। आफ्नो आफ्नो घरमा गरी खाएका थियौँ। पछि उनीहरूको व्यवहार के भएर बिगारे, अब मलाई के थाहा।
त्यही त, गाउँ समाजले चाहिँ किन तपाईँलाई नै दोष लगाए क्या? तपाईँको श्रीमान जो होइन भेना, जसको मृत्यु भयो गोकुलको चाहिँ भेना र उहाँको श्रीमती बीच चाहिँ केही थियो भन्ने कुराहरू पनि बाहिर आइरहेको छ।
त्यस्तो केही पनि होइन, त्यो आरोपै मात्रै हो। थिएन, त्यस्तो थिएन,
तपाईँलाई के लाग्छ, त्यस्तो केही छ
थिएन, थिएन त्यस्तो त।
खै त्यस्तो त मलाई पनि थाहा भएन होइन, तर केही सपोर्ट चाहिँ गर्नुहुन्थ्यो दिदीहरूले, सपोर्ट चाहिँ गर्नुहुन्थ्यो होइन, बुहारीलाई सपोर्ट चाहिँ गर्नुहुन्थ्यो, त्यो आरोप चाहिँ मलाई पनि थाहा भएन।
त्यस्तो त नभएको कुरा हेर्नु बोल्नु पनि हुँदैन। त्यो सपोर्ट मात्रै हो कि त्यस्तो आरोप चाहिँ होइन हजुर। आरोप होइन। सुन्नुहोस् यहाँ होइन, मेरो बुहारी त दुनियाँसँग हिँड्ने, मेरो भाइ धेरै वर्ष हराउँदा पनि होइन, त्यो केटासँग हिँड्ने यताउति गर्ने मान्छे चाहिँ होइन।
सपोर्ट चाहिँ फुल सपोर्ट गर्नुहुन्थ्यो मेरो दिदीले, भिनाजुले।
त्यो म ठोक्कै दिएर भन्छु होइन, सपोर्ट लिएको होइन।
बुहारीको जस चरित्रमाथि चाहिँ?
थिएन, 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 त्यस्तो कुरा बोल्नु हुँदैन, नभएको कुरा भन्नु हुँदैन होइन।
तपाईँलाई के लाग्छ?
त्यो त हो,
होइन, तर दिदी भिनाजुलाई चाहिँ एउटा गार्जेन होइन, मेरो यो विचारमा दिदी भिनाजु मेरो एउटा गार्जेन, बाउ पछाडिको बुवा मम्मी त दिदी भिनाजु नै हो नि त होइन। उहाँहरूले चाहिँ दुईपट्टि नै यो गरेर गर्नु पर्थ्यो होइन, उहाँहरूले चाहिँ एकलौटी गरेर गरिदिनु भयो क्या।
एकलौटी पनि होइन क्या हजुर।
हो, कसरी होइन दिदी, त्यस्तो कुरा नबोल्नुहोस् नि।
अनि सुन्न नानी, उहाँ घरबाट फोन गर्छु, भाइ तेरो हिसाब किताब मिला भन्दा नमान्ने क्या।
होइन होइन, तपाईँले चाहिँ, तपाईँ त मेरो, तपाईँ त हाम्रो आमा हो नि त होइन, हेर तपाईँ त हाम्रो आमा हो नि त, हाम्रो बुवा खसेपछि त तपाईँको आमा बुवा नै तपाईँहरू हो नि त।
मेरो भाइले घमण्डी गर्यो यति हुनलाई रहेछ,
उहाँहरूले चाहिँ मिलाउनु पर्थ्यो क्या, कसरी हुन्छ, तर एकलौटी भाउजूलाई मात्रै उहाँले सपोर्ट गर्नुभयो, त्यही भएर चाहिँ दाइले यस्तो गरेको हो।
घमण्डी पनि देखाएको हो क्या उसले
तपाईँको बहिनीले भन्दै हुनुहुन्छ त तपाईँले बुहारीलाई मात्र सपोर्ट गर्नुभयो
होइन।
हो,
होइन, बुहारीले त अत्याचार गरेको रहेछ नि त उहाँहरूको भनाइअनुसार त।
मेरो भाइ पनि घमण्डी एक नम्बरको हो होइन। भाइ एकपल्ट जग्गा किन्ने मान्छे आयो होइन, आउँदाखेरि भाइ अब जग्गा मिला भने एकपल्ट यहाँ भिनाजु आउनुभएको थियो, मान्छे आयो गए, हेर्नु है
त्यो सब भाउजूले बेच्न नदिएको हो जग्गा हो।
होइन नि, झगडिया जग्गा रहेछ भनेर मान्छे फर्केर गयो। अनि हामी भिनाजुमा जानुभयो, गएपछि फोन गरेको गरे गर्थ्यो, भाइ त आयो, भिनाजु आउँदा नबोल्ने त्यस्तो गर्थ्यो क्या।
तपाईँहरू बिच नै मतभेद छ क्या। तपाईँ भन्नुहुन्छ बुहारीकै कारणले गर्दाखेरि भाइले विष खानु
हजुर हो,
अब हेर्नु अहिले अब यो के हुन्छ त, बुहारीकै कारण बाध्य पारेको चाहिँ होइन, होइन।
पर्यो, तपाईँ होइन भन्नुहुन्छ। तपाईँ
उसले मेरो भाइले आफैले
कसरी होइन, भाउजूकै कारणले चाहिँ हो।
अब अहिले
किनभने भाउजूकै कारणले हो नि, पटक पटक समाज लिन जानु, पटक पटक ऊ जानु, ऊ नआउनु, 15 वर्षसम्म विदेश बस्यो, 20 लाख रुपियाँ ऋण भनेर देखाउनु भयो, त्यत्रो वर्ष त हो।
हो देखाएको हो।
यति ऋण छ चाहिँ भन्थे होइन
अनि
हो, 20 लाख
कान्छी?
ऋण चाहिँ कसरी लाग्छ यत्रो वर्ष विदेश बसेको
रुपियाँ ऋण चाहिँ भनेको हो।
हजुर
मान्छे,
काहीँ जग्गा पनि, काहीँ ऋण
नमस्ते, हामीलाई थाहा छैन, थाहा छैन,
अनि तपाईँ किन यति धेरै सपोर्ट गर्नुहुन्छ?
हेर्नुहोस्, काहीँ जग्गा पनि किनेको छैन, बिरामी ठुलो पनि भएका छैनन्
थाहा छैन, थाहा छैन।
त उहाँले सोधेको प्रश्नको जवाफ दिनुहोस् त।
काहीँ पनि।
तपाईँ यति सपोर्ट गरिराख्नु भएको छ, 15 वर्ष विदेश बस्दाखेरि 20 लाख रुपियाँ ऋण लाग्यो भन्ने बुहारीलाई तपाईँ खुलेर सपोर्ट गरिराख्नु भएको छ,
20 लाख रुपियाँ ऋण कसरी हुन्छ? विदेशमा बसेर त्यत्तिकै म पनि विदेश बसेर आएको हो, त्यत्तिकै कमाइ हुँदैन नि त।
अब त्यो ऋण त मलाई पनि थाहा छैन नि त होइन, लाग्यो होला। ऊ हल्का भान्जीको बिहा गरो, बिमारी दुख बिमार भए के गरे कसो गरे।
अनि यहाँ गाउँ समाजले चाहिँ नि
ठुलो बिरामी काहीँ पनि भएका छैनन्, काहीँ ठुलो बिरामी काहीँ पनि भएको छैन, काहीँ घडेरी किनेर घर बनाउनु भएको छैन, काहीँ केही छैन। यो सब भाउजूको यो सब नाटक हो।
तपाईँलाई लाग्दैन त्यस्तो?
अनि अब दिदी मैले मराएको त होइन नि त हजुर, कसरी मराउनु?
होइन, तपाईँले मराएको भनेर भनेको होइन, तर तपाईँले चाहिँ सपोर्ट गर्नु भएन भाइलाई। तपाईँले भाइ
सपोर्ट मैले भाइलाई भनेको, मेरो भाइ पनि घमण्डी नमान्ने हो क्या। मैले फोनमा बारम्बार भाइ व्यवहार मिला, व्यवहार मिला, भएन भने अर्की ल्याएर बस भनेर मैले कति मेरो भाइलाई भनेको हो। मैले माया हुँदैन त यो बहिनीहरू।
होइन, दिदी भिनाजु गार्जेन हो नि त, उहाँहरूले चाहिँ खबरदार तिमीहरू यस्तो नगर है, मिल्नुपर्छ है भनेर मेरो दिदी भिनाजुले भन्नुभएको सायद मिल्थ्यो पनि, यस्तो घटना पनि हुँदैन थियो मलाई लाग्छ।
अनि भाइ विदेशबाट अनि हेर्नु न
दिदीलाई चाहिँ बुहारीलाई यो गर्दै हिँडेपछि त अनि एकलौटी गरेपछि त उसको सहारा कोही भएन।
हिँडेको होइन हौ, मैले त्यसरी हिँडिनँ क्या।
मेरो आफ्नो बुढी त मेरो नभएपछि मेरो को रहेछ भने उनीहरूले नै बाध्यता बनाएको विष खाने।
अनि पटक पटक मेरो भाइ ओ
तपाईँलाई चाहिँ भाइले बिख खाएर मरे पनि त्यो आफ्नै कारणले बिख खाएर मर्यो भन्ने लाग्छ,
मलाई त्यस्तै लाग्छ हौ, मैले खुवाएको अवश्य होइन। त्यो बालाखा
बुहारीको कारण पनि होइन।
छोरालाई पनि कसरी भन्नु होइन त्यो नाबालक छोराले, मलाई चाहिँ त्यस्तै लाग्छ। पहिले मेरो भाइ
तपाईँहरू परिवार बिच नै मतभेद छ रहेछ है।
हजुर हो हो हो,
डिप्रेसनमा थियो पहिले मेरो भाइ, दबाई खान पनि मान्दैन थियो
थिएन थिएन, यो सब भाउजूको नाटक
तपाईँ के भन्नुहुन्छ, भाइले बुहारीकै कारण बिख खाएको?
पहिले त थियो थियो।
हो।
हो हो
उहाँले त होइन भन्नुहुन्छ त, उहाँले पनि हो भन्नुहुन्छ।
हो हो। किनभने
पटक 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 उलिन गयो है आफ्नो श्रीमती विदेशबाट दाइ आउनुभयो होइन, भाउजू नआउने ऋणै मात्रै देखाउने ऋण 15 वर्षसम्म कमाउँदा पनि 20 लाख रुपियाँ ऋण कसरी हुन्छ भन्नुहोस् त?
अब म त अब त्यो त गर आओ,
ऋण त घट्नु पर्ने नि,
कसरी
मलाई त त्यो थाहा छैन,
बढेको बढे।
हुन्छ भनिदिनुहोस् त त्यो।
मलाई थाहा छैन हजुर, म त्यस्तो
काहीँ घडेरी किनेको छैन, हेर्नुहोस् बिरामी भएको छैन, काहीँ घडेरी किनेको
छ छैन, अब घडेरी छ छैन हामीलाई थाहा छैन।
उहाँले दिदीले मेन कुरो अहिले म सब कुरा गर्छु। भिनाजुले बुहारीको सपोर्ट लिनुहुन्छ, म भाइको सपोर्ट लिन्छु। अब दिदीले त लिनै पर्यो सपोर्ट।
म दुईपट्टिकै लिन्थेँ, दुईपट्टिकै लिन्थेँ म।
तपाईँको उहाँको श्रीमान र बुहारी बिच चाहिँ केही सम्बन्ध थियो भनेर गाउँलेले भन्नुहुन्छ।
थिएन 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 थिएन।
सम्बन्ध त अब छैन होला।
त्यस्तो देखिनँ हामीले, थाहा छैन।
कहिलेकाहीँ अब लिएर बाइकमा चाहिँ जानुहुन्छ, पुर्याइदिनुहुन्छ, आउनुहुन्छ, गर्नुहुन्छ।
जसलाई पनि त हिँड्ने मान्छेले बाइकमा भएपछि होइन बोकेर हिँड्ने, मेरो यो माइला ज्वाइँ बिमारी हुन्छ बाइक लिएर आउने, त्यस्तो चाहिँ होइन है, त्यो चाहिँ होइन। बुहारी पनि त्यो खालको चाहिँ होइन, चरित्रहीन। मेरो भाइ पहिले धेरै वर्ष विदेश बस्दा पनि उस्तै छोरी मान्छे, अहिले कस्तो कस्तो घटनाहरू सुनेको छ हो किन भन्नु त।
अनि तपाईँको भाइ होइन बिख खाँदाखेरि हस्पिटलमा त्यस्तो अवस्थामा हुँदा पनि बुहारीले आएर त हेर्नु भएन रहेछ, एकचोटि आएर गई फर्किहाल्नु भएछ।
पहिला जान्थ्यो होला, हिँड्थ्यो होला। बुहारी गई, एकपल्ट गई, अनि फेरि यहाँ पैसा खोज्न भनेर यता स्कुलमा आएकी थिए अरे, ती सबै भएर घेरेछन् क्या।
त्यही त फर्किहाल्नु भएछ
अनि म चाहिँ अब बिमारी बिमारी छु, म चाहिँ गइनँ, चिसो थियो, बुवालाई बरु पैसाहरू खोजेर पठाइदिएँ।
हो।
हो हो हो, यो र म बिमारी छु, हेर्नु न हामी हिँडी
हजुर,
जस पैसा लिन आउनुभएको अनि सबैले घेरेको कारण जान नपाएको,
गयौँ न,
त्यो चाहिँ थाहा छैन, पैसा ल्याएको आएको चाहिँ थाहा छैन।
मैले पैसा खोज्न जा भनेर पठाएको हो।
घेर्न चाहिँ हामीले
तर फेरि जानु भएन नि त उहाँ।
फेरि अनि पछि गई, मरेपछि गएकी।
त्यही त बिचमा हस्पिटल त्यत्रो राख्दाखेरि किन जानु भएन?
त्यही त, त्यो चाहिँ जानु पर्थ्यो होइन, अब उसको गल्ती
मरेपछि पनि गइनँ हस्पिटल त गइनँ, ऊ माघे सङ्क्रान्ति मान्न माइततिर गएछ।
जानु भएन। त्यही त यस्तोसम्म गर्ने बुहारीलाई अब दिदीले सपोर्ट गरिराख्नु भएको छ
अनि यहाँ पढाउन यहाँ आइरहेको हामी नै गएका हौँ स्कुलमा
यस्तो नि त।
क्या। दिदी
पढाउन स्कुल आइरहेको।
दिदीले होइन नि। अनि मैले नि मैले भदालाई गरेँ भने मैले मेरो बुहारी र
यस्तोसम्म गर्दाखेरि तपाईँ सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूले के भन्दै हुनुहुन्छ?
अनि छोरो पनि मेरो उहाँ फर्म भर्नुपर्छ भनेर छोरो पनि थिएन रुङ्नलाई, छोरो पनि आएको थियो।
बिख खाएर श्रीमान त्यसरी
मेरो
अनि ठुला आजु नै
हुँदाखेरि
कान्छी दिदी सुन्नु न, मेरो बुहारी ठिक त होइन होइन, तर मेरो भदा त बालाखालाई सबैले घेर्दाखेरि ऊ हुन्छ नि त बाबु।
भन्नुहुन्थ्यो म बुढो मान्छे बसिरहेको छु एक्लै भनेर फोन गर्नुभएको थियो। होइन बालखा भन्दा पनि त अब त्यत्रो टेर परेको होइन। हामी वार्ड कार्यालयमा सबैजना समाज गयौँ होइन मिलाउन, समाज गयौँ मिलाउन।
17 वर्षको भयो भनौँ न होइन। अँ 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 अँ
हामीहरू पनि त अब गाउँको छिमेकी हो नि त, हामीलाई त उनीहरू मिल्दा त हामीलाई केही हुने थिएन नि त होइन।
अनि हेर्नु न अहिले मलाई कस्तो रिस उठ्यो भन्नुहुन्छ भने नि।
पछि उनीहरू पैसा कमाउँथे, बुढाबुढीले नै खान्थ्यो होइन।
अँ
हामीहरूको समाजको लागि हामीले मायाको लागि मिलेर बस्छ तिमीहरू भनेर हामी मिलाउन जाँदाखेरि अपिलेले के भन्यो भने
अँ अनि बिस खुवाएको भन्दा त कान्छी दिदी मलाई चित्त दुख्छ नि त है, म त हतपत आउँदै आउँदिनँ हेर्नु न।
मेरो बाबा नै होइन भन अपिलेले उहीँ वार्ड कार्यालयमा।
अँ अँ
त्यही त उहाँले के भन्दै हुनुहुन्छ, श्रीमानले विष खाँदाखेरि तपाईँको श्रीमानले खाँदाखेरि माया लाग्छ लाग्दैन?
मेरो बाबाले होइन भन्दा चाहिँ
लाग्छ नि, कस्तो लाग्दैन?
लाग्छ भने हस्पिटलमा बस्ने मान्छे, बस्नुपर्ने मान्छे छोडेर आउँछ?
त्यही त, त्यही त, त्यही त।
हस्पिटलमा बस्थे, बिमारी लगेका दिन बसे होइन, बेलुका रात पनि बसेनन्, रात पनि बसेनन् अरे।
त्यो चाहिँ उसको अलिकति गल्ती हो। हेर्नु, म पनि अब जान सकिनँ कि हजुर, म बिमारीको कारण छु नि त।
अनि आमाजु बाजुले बाइकमा हालेर लिएर गइहाल्यो अरे। यो स्वयं ठुलाले मरेकै बुवाले भनिराखेका छन्, आएर फोन गरेर सुनेको यहाँले।
तपाईँलाई के लाग्छ, गल्ती हो?
बुहारीको त सोह्र आना नै गल्ती हो।
दिदी बहिनीको चाहिँ केही छैन हेर्नुहोस्, होइन कान्छी दिदी?
अनि के चाहिँ भने हेर्स ठुली होइन, तेरा बुढाले के भने यो बाटोमा उभिएर गोकुललाई माया गरेछौ भने म ससुराली भनेर पाइलो टेक्दिनँ भनेर तेरा बुढाले भनेका हुन्, सुन्ने मेरा कान छ, त्यसो भनेका।
त्यो त मलाई थाहा छैन, म सुनिनँ नि त होइन।
ए बुहारीलाई त्यसो भनेको मिलाउनु पर्नेमा
तिमीले बुढालाई गोकुललाई माया गरेछौ भने ससुराली भनेर म पाइलो टेक्दिनँ।
त्यो चाहिँ अब मलाई सुनिनँ है, मलाई थाहा छैन।
तपाईँले सुन्नुभएको,
सुनेको, स्वयं सुनेको यहीँ अगाडि।
हामी त गल्ती हो, केही थाहा छैन मलाई चाहिँ, छैन त्यो चाहिँ
अनि उहाँले भन्नुभयो त तपाईँको श्रीमानको पनि यहाँ केही हात छ त?
अनि पुलिस ल्याउने होइन,
हात त छैन, त्यस्तो केही हात छैन।
किन हात भएन? तपाईँको बुहारीलाई भड्काउने त तपाईँको श्रीमान रहेछ नि त, किन सपोर्ट गरेको त भन्नु त?
सपोर्ट गरेको हो, भड्काएको होइन, होइन होइन
अर्काको घर व्यवहार
अनि
होइन,
बिगारेर सपोर्ट गर्छ कसैले?
यिनीहरूले मिलाएर राखेको थियो भने त्यस्तो अवस्था हुने थिएन, विष खाने थिएन
बिगारेको होइन, बिगारेको होइन,
तपाईँको
त्यसले।
होइन, हात छैन, श्रीमानले कोच्याएको होइन।
श्रीमानको ठुलो हात रहेछ, उहाँले भन्दै हुनुहुन्छ। बुढालाई साथ दिस् भने सुन्नुहोस् न, बुहारी
भन्दाखेरि सीतालाई पनि नि जाऊ गएर बस, आफ्नो बुढो समेट मैले भनेको हो क्या।
हरेक भरिसक त तिमीहरूले दिदीबहिनी आएर नि, दिदीबहिनी भिनाजु आएर मिलाउनु पर्थ्यो क्या भाइभरिलाई।
म गएर म तँसँग बस्दिनँ भनेपछि के गर्नु कान्छी दिदी?
किन चाहिँ नबस्ने त भन्नु त?
उहाँलाई त्यहाँबाट ल्याउनु, उसलाई गएर सोध्नु न, उसलाई
श्रीमानले दुःख गरेर कमाउने होइन,
अनि त्यो
गएर सोध्नु न
किन नबस्ने
रुन किन देखाएको? अब सोध्नुहुन्छ, अहिले सोध्नुहुन्छ।
किन नबस्ने, ऊ गएर सोध्नु न।
भन्नु त? सोध्ने, हामी सोध्ने।
हो
तपाईँ भन्नु त, तपाईँको बुहारीको गल्ती अझै लाग्दैन तपाईँलाई?
गल्ती त छ, तर मलाई भदाको माया लाग्छ क्या, भदाको मायाले हो म।
यत्रो गाउँ समाज सबैले भनिरहेछन्, बुहारीको गल्ती के के छ भनिदिनुहोस् त ल।
अब बुहारीको त खै अब त्यो अलिकति त्यो दिनको चाहिँ त्यहाँ गएर बस्नु पर्थ्यो, त्यति मात्रै गल्ती हो, होइन कान्छी दिदी?
त्यहाँ गएर बस्नु पर्थ्यो मात्र होइन, जस्तो सुन्नुहोस् है, बिहे गरेर यत्रो वर्ष छोराछोरी भएर यत्रो वर्ष सँगै बसेको मान्छे विदेशबाट आउँदाखेरि बुढी माइत गएर बस्छ, खुसी साथ झन् घरमा बस्नुपर्ने होइन?
होइन, त्यो त पहिलेदेखि नै बाहिर बसेको थियो नि त, कोठा भाडामा बसेका थिए।
अनि यसो भन्थ्यो, कहिले म घर आउँदा पनि दिदी कहिले बुढीले मलाई मिठो मसिनो बनाएर खाना दिन्न, कहिले पनि हाँसीमुख गर्दिनँ भन्थ्यो क्या।
त्यो त यहाँ सुन्नु, हामी चेलीबेटी हो होइन। अब मेरो भाइ जति वर्ष विदेश बसे पनि कहिले एक घर हामीलाई दिएको पनि होइन, एक रुपियाँ पैसा दिएको पनि होइन। बिमारी हुनुहुन्छ।
हजुर दाइ यतापट्टि आइदिनुहोस् त, तपाईँलाई के लाग्छ उहाँले गोकुलले चाहिँ विष खानुको कारण बुहारी हो होइन के हो?
होइन होइन, अब भन्नुपर्दा नि यो यिनीहरूको गोकुलको पटक पटक गोकुल लिन गयो होइन, आउन मानेन। यो जुन बर्थडेमा त्यो सन्तोला लिएर गयो त्यतिखेर पनि उसले प्रयास गर्यो आउनलाई होइन, बुहारी ल्याउनलाई उसले जोड प्रयास गर्यो, सकेन।
हामीलाई के थाहा,
त्यति भएपछि उसले आफ्नो जीवनको हार खाएर उसले विष खानलाई बाध्यता भयो र बाध्यता बनाउनको उसको त्यो गोकुलको परिवार स्वास्नी र छोराले नै बाध्यता बनाएका हुन्।
हाम्रो त हो भने हाम्रो त होइन नि त काका भन्दा
म चाहिँ यति नै जान्दछु,
अहिले आएर यहाँ के यो नाटक देखाइरहेको छन्? जसले मर्न बाध्य बनायो अहिले यो घरमा आएर किन नाटक देखाउनु?
हामी चाहिँ यति नै जान्दछौँ है, हामी गाउँले चाहिँ।
के त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई? सिङ्गो समाजले भनिरहेको छ, सिङ्गो समाजले भनिरहेछ दिदी।
होइन, अलिकति त अब त्यो हस्पिटल जानको लागि चाहिँ बाध्य नै परेको हो।
तर
अब हेर्नु है काका, पहिले पहिले त मेरो भाइ रक्सी खाने, जाँड खाने, धतुलो खाने, फटा चाहिँ फट्यो।
जे भने पछाडि त सुध्रेको थियो नि त, सुध्रियो होइन।
अब पछाडि त मलाई थाहा छैन नि त, म आएको थिएन,
म आउँछु मेरो बुढी परिवार लिएर म राख्छु भन्दा
पहिले चाहिँ खाँदैन थियो है, सुरुदेखि पहिले त खाएन।
बिचमा खायो नि त बिचमा।
होइन, मैले नबुझेको छु नि दिदी, यत्रो सिङ्गो गाउँ समाज तपाईँलाई होइन, तपाईँको भाइ मर्नुको कारण बुहारी हो, बुहारीले यस्तो गर्नु हुँदैन थियो
अलिकति बिचमा चाहिँ के खाएर खायो भने
किनभने उसले सहारा दिनु पर्थ्यो, सहारा नदिएर बाध्यता भयो क्या मर्नुलाई।
भन्दै गर्दाखेरि, सहारा दिनु पर्थ्यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ किन यति साह्रो सपोर्ट गरिराख्नु भएको छ क्या? कारण के छ भन्नु त?
मैले मेरो कारण केही पनि छैन कि मैले चाहिँ
सुन्नुहोस् न, यत्रो गाउँ समाजले तपाईँको भाइलाई भाइ मर्नुको बाध्य यो बुहारी नै हो भनेर भनिराख्दाखेरि तपाईँले किन यसरी सपोर्ट गर्दै हुनुहुन्छ? त्यो नबुझेको कुरो हो क्या। किन उहाँले यति धेरै सपोर्ट गर्दै हुनुहुन्छ? तपाईँहरू अर्कै बोल्नुहुन्छ, तपाईँको दिदी अर्कै बोल्नुहुन्छ, भन्नु त।
सपोर्ट होइन कि
उहाँले चाहिँ सपोर्ट गर्नुहुन्छ, तपाईँहरू फेरि विरोध गर्नुहुन्छ।
हजुर होइन, उहाँले चाहिँ गर्नुको कारण के हो भने अब आफ्नो
मलाई भाइको मायाको कारणले हो, भदाको मायाको,
भिनाजु हुनुहुन्छ।
भाइको माया भएको भए भाइलाई मर्न बाध्य बनाउने बुहारीलाई तपाईँले खोइ त के भन्नुभयो र?
भदोको मायाको कारणले हो। भदो भनेको मैले भदा भनिनँ, फर्स्टदेखि लिएर मेरो भदाको माया लाग्छ। अब भाइ त मरेर गइहाल्यो भन्छु म, त्यति नै हो। त्यहाँदेखि अब मलाई नसोध्नु।
तपाईँ भन्नु त,
हजुर म त के भन्नु अब भने।
अब भाइ त गयो, हेर्नु न, अब गइ त गयो, गयो गयो सकियो, आउँदैन।
कहाँ त्यसो भनेर हुन्छ हौ? यत्रो समाज तपाईँहरूले, यत्रो समाजले बोलिरहेछ, त्यही कुरा तपाईँ फरक बोलिराख्नु भएको छ क्या।
मेरो चाहिँ भनाइ त्यति हो भाइ, अब म भन्दिनँ ल।
हुन्छ हुन्छ, ल हुन्छ दिदी, धन्यवाद।
हुन्छ।